हेलो हेलो गाइज, हेलो, मेरो छोटो भिडियोमा चाहिँ नि स्वागत छ। यस्तो हरियाली वातावरणमा त मेरो गाउँ पनि रमाइलो देखिन्छ नि। ल हेर्नुहोस्, यस्तो सुन्दर गाउँ छोडेर मानिसहरू विदेश पढ्दाखेरि अत्याधिक चित्त दुख्छ। यस्तो रमाइलो ठाउँ, यस्तो शीतल हावा होइन। यता हाम्रो पावल सुनुवार, मेरो दाइको छोरो। यता हेर, नमस्ते गर काकालाई।
नमस्ते काका।
धन्यवाद।
यसरी अङ्कलहरू खतरा मङ्गल।
सगरमाथा भन्दा कम छैन हाम्रो यो ठाउँ। अब हामी यो बाटो जाँदैछौँ। मोबाइल आए, तेरो मोबाइलले कामै गरेन, यहाँ आइज न। अब यो बङ्गुर होइन, मोटा र बङ्गुर तल आउनु पर्ने त ल, त्यसो जान सकिन्छ होइन। ल होइन त,
सकिन्छ।
यसरी नै बाटो चाहिँ यो हामी पहिला पहिला बच्चामा यो बाटो हिँड्नलाई डर लाग्थ्यो, तर अहिले त डर त के लाग्नु, तर अलिक नसकिने हो कि भनेर। चढ बाटो चाहिँ डेन्जर छ, केटो त माथि नै पुग्यो त हौ। यो सगरमाथा माठा चढ्नेहरूभन्दा नि डेन्जर छ यो। के हो यहाँ सर्प छ क्या? तर यो पटपट ढुङ्गा फुटेको अनुसारले यो झर्नुपर्ने हो है। गर्मी
यहाँ अहिले फेरि पूजा गर्नु थाल्यो।
कहिलेदेखि? ए जति पूजा गरे पनि हुने चाहिँ के होइन। ल ओहो, सगरमाथाभन्दा कम चाहिँ छैन कतै नि। यस्तो राम्रो गाउँ छोडेर अहिले पुरै बस्ती नै रित्तिएको अवस्था। आफ्नै गाउँ पनि कस्तो विरक्त लाग्छ हो।
बोका ल्याएर कहाँ
कहाँ यहाँ
यो डाँडा चढ्नु
यस्तो हरियाली छ।
यो डाँडा चढ्नु छ,
के अरे
यो डाँडा चढ्नु छ।
यसो डाँडै डाँडा जाने? ओहो, अझै योभन्दा पनि माथिल्लो स्टेप राम्रो छ। अब हामी जाँदैछौँ। बोकै काटेको त यहाँ। मोबाइलको ब्याट्री ब्याकअपले नभ्याउला जस्तो छ। ओहो, थोरै छ नि त यो त माथि त यार केटा। अब हामी पुरै उकालो हेरेर जाने। एकछिन भिडियो स्किप गर्नु पऱ्यो हौ, ब्याट्रीले नभ्याउला जस्तो छ। ल हामी अहिले ऊ त्यो डाँडा हुँदै यहाँसम्म आइपुग्यौँ। उफ, सास बढेको अवस्था, सास सास। अझै यो माथि डाँडा निस्किँदैछौँ। हामीले नेपालको जडीबुटी मध्येमा यो एक पर्छ भन्थ्यो, यो भिरफुल भन्छौँ हामी चाहिँ। तर यसको चाहिँ खै नाम वास्तवमा के हो, हामी युट्युबतिर धेरै स्यास्याइ देख्न सक्छौँ। तर यसको चाहिँ हाम्रो यो पुरै वनै छ है गाइजहरू, पुरै वनै हो यसको यो। यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला भन्थ्यो अरे। यो एकदमै औषधि हो अरे यो। के को लागि भन्ने चाहिँ थाहा पाउनेहरूले मात्रै भनिदिनु होला है। हे सपनीमा देख्छु म जहिले नि, देख्छु म जहिले नि, सम्झिरहेछु तिमीलाई मैले नि, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ भन्दै गीत गाउँदै यो भित्तोमा हामी बाख्रा गाई चराउँथ्यौँ। ल ओहो, कति राम्रो ठाउँ ल हेर्नुहोस्। मध्य पहाडी राजमार्ग पनि देखिँदो रहेछ। खाङछाङ गाउँ सिन्धुली फिक्कल 4 त्यो भयो। सुनकोशी गाउँपालिका ओखलढुङ्गा त्यो भयो। चम्पादेवी गाउँपालिका वडा नम्बर 2 बदहरे गाउँ यो भयो।
अब ल हेर्नुहोस्, हामी यो डाँडामा आइसक्यौँ। यो डाँडामा हाम्रो किराँत समुदायको मन्दिर। ल यस्तो यस्तो संरचना छ यो, हेर्नुहोस्। यस्तो डाँडामा यस्तो राम्रो मन्दिर बनिरहेको छ। यो के हो, पुरै खन्या छ त यो, के खने?
यहाँ।
अह ल यस्तो डाँडामा यस्तो मन्दिर, ल हेर्नुहोस्। करोडपति होला है केटा। यो ठाउँमा पहिला किराँतहरूको राज्य थियो अरे। एकादेशको एउटामा एउटा कथा थियो अरे, कथामा एउटा राजा थियो अरे भनेर भने जस्तै यो ठाउँमा एउटा किराँत समुदायको बसोबास थियो अरे। अनि ओइ माला भेटिस् क्या मलाई? यो चाहिँ कालीदेवीको मन्दिर रहेछ। यो चाहिँ मन्दिर चाहिँ थियो, तर मेरै आफ्नै ठाउँमा नाम चाहिँ थाहा नभएको। सब धुल पिसान गरेछ यो त। फेरि हेर्नुहोस्, पहिला यसको बुट्टामा थियो गाइजहरू, यो यसको बुट्टामा थियो। यहाँ चट्याङ परेर यो रुख मरि पनि सकेको थियो अरे एकचोटि यार। यो चाहिँ सल्लाहको रुख हो। ल हेर्नुहोस्, चट्याङले हानेर पुरै नि यसरी यसरी सल्लै चिरेर यो त मरिसकेको थियो क्या एकचोटि। हामीले थाहा पाउँदाखेरि यो मरिसकेको थियो होइन। अनि अहिले फेरि यो सल्लाह बाँच्यो। अनि यसको सत्तामा उता मन्दिर बनाएर संरचना उता सारेको छ। अब हामी फेरि तलतिर फुटबल ग्राउन्डतिर जाँदैछौँ। कसैले पनि पट्याउँदैन कि यो ठाउँमा यस्तो ठाउँ छ भनेर, तर म पट्याउँछु कि कसो माइला। अब यो ठाउँमा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ
यसलाई चाहिँ अङ्कल सल्लाह ध्यान राख्ने है, थोरै राख्ने
होइन सल्लाह यो भएको राम्रो हो। यो बुटेनहरूलाई फाँडेर होइन,
होइन कि अरे त्यो काठमाडौँको चाहिँ झारे झारे होइन,
यसलाई त संरक्षण गर्नु पऱ्यो नि त, फाँड्नु पऱ्यो। योहरू छैन सल्लाह राख्ने यसमा।
एकदम दामी दामी हुन्थ्यो नि है।
हो हाम्रो यो ठाउँको विकास अलिक हुन सकिरहेको छैन। यति ठुलो फिल्ड छ नि गाइसहरू, यस्तो डाँडामा, यति माथि डाँडामा खानेपानीको त ऊ छैन, सुविधा छैन।
अब अङ्कल झर्काएर यो एउटा डाँडाको फोटो खिच्ने
मलाई भोट द्याब होइन, म यो ठाउँलाई विकास गरिदिन्छु भनेर धेरै आए।
अङ्कल, अङ्कल टक्क गाउँ जाने होइन, यो पाहाडको फोटो खिच्ने, त्यो ठाउँमा यस्तो पत्याउँछ नि त, त्यो ठाउँ त्यस्तै टक्क गाह्रो त्यो
ल गाइस हेर्नुहोस्, यो भवन पनि एउटा यो ग्राउन्डको लागि नमुनै थियो, त्यो सर्प तर यो अधुरो रहेको छ। यो यस्तो ठाउँमा यतिको राम्रो सुविधा सम्पन्न। ल हेर्नुहोस् गाइस, यस्तो राम्रो फिल्ड यो हाम्रो हजुरबुवाले रोपेको है। हजुरबुवा चाहिँ बितेर जानुभयो 84 94 कति 84 वर्ष कति वर्षमा बित्नुभयो हाम्रो हजुरबुवा। अब भन्दै सर र र र र र यता ल्याउँदाखेरि फुटबल ग्राउन्ड गाइस हेर्नुहोस्, हेर्नुहोस् यति राम्रो ग्राउन्डमा हाम्रो स्थानीय सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ चाहिँ धेरै कुराको आवश्यकता छ। यो 2-3 वर्ष अगाडि बजेट पारेर यो खाडेको यो चाहिँ अधुरो रहेको छ। अब यो एकदमै नमुना है यो चाहिँ त्यस्तो ठाउँको लागि। अझै पनि यो ठाउँमा विकास हुन सकोस्। यो यत्तिकै फिल्ड छ यहाँ, योभन्दा उता बारी यत्तिकै फिल्ड छ यता। पहिला हामी गोठाला आउँदाखेरि ठुलो छ नि, योभन्दा 2 गुणा बढी हो यता। यो चाहिँ हाम्रो हजुरबुवाको नामको रे क्या यो जग्गा चाहिँ मुख्यौली हो नि त हाम्रो हजुरबुवा। अनि हाम्रो हजुरबुवा चाहिँ अब धेरै मनकारी भएर स्कुललाई दिएको जग्गा यो, बुझेनस्? अनि स्कुललाई दिएको जग्गा, अनि सरकार भइसक्यो, सरकारी लागिसकेपछि अब स्कुल पनि बन्न सकेन।
पानी
यो पिपलमा हाम्रो ऊ हेर, ऊ तेरो फुपू ऊ त्यो हाँगाबाट पछारेको, ऊ त्यो माथिको सानो हाँगा छ नि, ऊ यस्तो गएको हाँगा जेठी फुपू क्या, त्यहाँबाट एकैचोटि यहाँ तल पछारेर पछारेर मान्छे मरेर नै बाँचेको थियो।
त पानी नभए यहाँ त बस्ती बस्नु थालिसक्यो,
यो ठाउँमा पानी नभए पनि बस्ती चाहिँ बसाल्दैछ।
यता पनि बस्नु थालिसक्यो।
यहाँ को छ?
यहाँ रातो यो त
यहीँ बस्छ रातोहरूको?
दिन गोरुहरू ल्याएर यहाँ बस्छ।
ए यो तल डाँडाको होइन, यहाँ कुलपट्टिको भन्दै आजको मेरो भिडियो, छोटो भिडियो यहाँहरू समक्ष राख्न गइरहेको छु। आजको लागि यही फिल्ड देखाउनको लागि म यहाँसम्म आएँ।
खै कसको कुकुर त?
तपाईँहरूको विचार मनमा कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मेरो ब्याट्री ब्याकअपले भ्याए नभ्याए होला जस्तो छ, अब भिडियो एडिटिङ गर्नु पनि पर्ने हुन्छ, त्यही भएको कारणले गर्दाखेरि अहिले लाइनको पनि समस्या छ यहाँ।
कुनै दाइको त गाई
भन्दै आजको भिडियोमा यताउता गर्दै अब आउने भिडियोमा फेरि पनि तपाईँहरूको माया र सपोर्टको अपेक्षा राख्दै आजको लागि।
यता यता।